कि नपर्ने? कहाँ कहाँ कब्जा गर्नु भएको छ त्यो सम्पत्ति फिर्ता गर्नु।
अब माओवादी पार्टी पनि छैन, माओवादी पार्टी हिजोको पनि कति टुक्रा भयो तपाईँहरूले त्यो पनि देख्नु भएको छ, अहिले अर्को भएको छ। तर मैले फेरि के भने प्रचण्ड म अहिले पनि छु, शान्ति सम्झौता हस्ताक्षर पनि मैले गरेको हो।
16 वर्षमा एउटा नेपालीले नागरिकले चाइ खायो भने पेन्सन पाएको छ। हामी 18-20 वर्षसम्म पैतृक सम्पत्ति विहीन भएर मागेर हिँड्नुपर्ने अवस्था छ।
आउँदो साल कार्तिक 5 गते यही होटललाई बुक गरेर हामी तपाईँहरूलाई बोलाएर एक वर्षभित्रको प्रक्रिया यहीँ आएर आफ्नो आफ्नो घर सके त्यति बेलासम्म सकियो, सकिएन भने अहिले हामीलाई त पीडा मात्रै छ। हामी 12 वर्षमा खोलो फर्किन्थ्यो, तपाईँहरू त्यो खोलोभन्दा पनि निष्ठुरी हुनुभयो। 13 वर्षमा पनि तपाईँहरूको सुधार भएन। त्यसैले गर्दा तपाईँहरू शीर्ष नेताहरूलाई दलहरूलाई चाहिँ सुधार आओ। तपाईँहरूले के गर्नु होला भने आत्मामा सोध्नु होला र बेलुका जाँदा आफ्नो परिवारसँग होइन यो हाम्रो त धन्य भयो, हाम्रो त उनके कोही बेपत्ता भएन, तिनीहरूको पीडा त कडै होला भनेर तपाईँहरूसँग गर्नु होला।
मलाई अस्ति राष्ट्रिय मानवाधिकार आयोगले पनि तताएकै छ, आजकोले त त्यो डढ्ने गरी नै तताएको छ।
म सीता ओली, मेरो घर रुकुम पश्चिम। मेरो श्रीमान पनि 2053 असोज 26 गते मारिनु भएको हो। सशस्त्र द्वन्द्वको बेला माओवादीबाट हत्या भयो र यो भनौँ शान्ति सम्झौता भएको पनि 13 वर्ष पुगिसक्यो। शान्ति सम्झौता गर्ने एकजना हस्ताक्षर गर्ने कर्ता पुष्पकमल दाहाल प्रचण्ड जीवित हुनुहुन्छ। अब त्यतिखेर दुई पक्षको तर्फबाट पुष्पकमल दाहाल र सरकारको पक्षबाट अब त्यतिखेरको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला उहाँ जीवित हुनुहुन्न। अब एकजना पुष्पकमल दाहाल त्यतिखेरको हस्ताक्षरकर्ता कतिखेर उहाँले भन्ने गर्नुहुन्छ, गिरिजा बाबुले मलाई भन्नुभएको थियो यो जिम्मा तपाईँको काँधमा छ भन्ने उहाँले बारम्बार कुरा गर्दा हामी त्यतिखेर आशा पनि मान्छौँ है। गिरिजा बाबुको मृत्युपछि अब हस्ताक्षरकर्ता एकजना उहाँ पनि हो र त्यो द्वन्द्व जो 10 वर्ष द्वन्द्व भयो त्यतिखेर 17,000 मान्छे मारिए, त्यसको कारण त्यसको त्यो सशस्त्र द्वन्द्वबाट।